दर्शकवृन्द नमस्कार। आज 29औ दिन बिजोग तीन बच्चाको घर बनेको 29औ दिन आज कस्तो बन्यो होला त? दर्शकवृन्द नमस्कार, म विक्रम लिम्बू। आज 29औ दिन बिजोग तीन बच्चाको घर यतिखेर कस्तो बन्यो होला भन्ने जानकारी सहित तपाईहरुमा आज उपस्थित भइसकेको छु। र तपाईहरुले देख्न सक्नुहुन्छ मेरो पछाडि यो टिलिलिली टल्केको सेतो घर यतिखेर 29औ दिनको दिन यस्तो देखिसकेको छ। यहाँ अहिले प्राइमर मात्र सुरु भएको छ, अब यस पछाडि कलर लाग्छ। कलर कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईहरु कमेन्टमा गर्नुहोला। हामीले 28औ दिनको लास्ट अपडेट तपाईहरु माझ राखेका थियौँ र आज भने 29औ दिनको पहिलो भिडियो, यो भिडियो तपाईहरु माझ सार्वजनिक गरिरहेका छौँ। दर्शकबिन हेर्नुहोला, भर्खरै हामीलाई सामान आइपुग्यो भनेर एका बिहानै खबर आइसके पछाडि हामी यतिखेर आइपुगेका छौँ। अहिले भर्खरै 7:30 मात्र हुँदैछ र यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ साइला काकाको अलरेडी जस्ता छाइसकेको छ भने कान्छा काका कान्छी काकीको यतिखेर माथि छानो नाङ्गै छ। तपाईँलाई थाहा नै छ, तपाईँहरूकै सहयोगले गर्दा यतिखेर यो साइला काका कान्छा काकाको घर पनि। गुड मर्निङ, गुड मर्निङ। के छ Ayush? Good or bad? Homework सक्यो? गुड। यो बच्चाहरूलाई हामीले नैतिक शिक्षा र चाहिँ व्यावहारिक शिक्षा सिकाउनु पर्ने हुन्छ, किनभने अहिलेदेखि नै सिक्यो भने भोलि गएर केही हुन्छन्।
आज शुक्रबार हो।
र विविध जानकारी तपाईँहरूलाई मैले यो भिडियोको पछाडिबाट तपाईँहरूलाई दिनेछु। तपाईँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला। मेरो दायाँ साइडमा साइला काकाको घर छ, बायाँ साइडमा कान्छी काकीको घर छ। हिजो अस्ति सबैजना चाहिँ अनुकै घर बनाउनुको लागि बिचराहरू दिनरात नभनिकन काम गरे। अब यो प्रतिफल दर्शकहरूले नै माया गरेर यतिखेर उहाँहरूको घर बन्ने तर्खरमा छ। आज जिप्सनको काम हुन्छ भित्र। यतिखेर हामीले फर्स्ट लुक्स यो घरको हेर्नुहोला। त्यहाँनिर चाहिँ व्हाइट प्राइमर लगाएको छौँ, यस पछाडि हामी कलर लगाउनेछौँ। पछाडिपट्टि टोयलेट छ। कसलाई? बहिनीलाई के भएर ज्वरो आयो? ए त्यो गर्मीले हो कि बा, केही पनि हुँदैन है। ल
आज सरगमको बर्थडे।
सरगमको बर्थडे ओ, यो मान्छेको बर्थडे हो। Happy birthday हामी thank you, thank you भन्नुपर्छ है। कति वर्ष लाग्यो? 2 वर्ष? कति वर्ष? 3 वर्ष? दर्शकबिन साइला अनुको साइला काकाको छोरा सरगमको आज बर्थडे हो, त्यही भएर विस गरेको छु। र हामी पनि खुसी छौँ। हामीलाई विश्वास गरेर हजुरहरूले पठाएको रकम कसरी चाहिँ प्रयोग भइरहेको छ भन्ने कुरा हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिइरहेका छौँ। यदि तपाईँहरूले सहयोग गर्नुभएको हुने जति पनि हुनुहुन्छ उहाँहरूको नाम लिस्ट पनि हामीले चाहिँ भनि नै रहेका छौँ र कहाँ कहाँ कति कति खर्च भयो भन्ने कुराहरू पनि तपाईँहरूमाझ राखि नै रहेका छौँ। भिडियोहरू अघिल्लो भिडियोहरू हेर्नुहोला, हामीले लगाइसकेका छौँ त्यो भिडियोहरूमा। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने हाम्रो लिङ्कहरू पनि छन् त्यहीँनिर, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। म तपाईँलाई बेसिकली अपडेट देखाउनेछु। हामीलाई कमेन्टमा आएको धेरै कुराहरू छन्, सबैलाई एट्याच गर्न सकिँदैन। विशेष विशेष फोकस धेरैजनाले चाहिँ के भन्नुभएको थियो भने कान्छा काका र साइला काकाको किन घर बनाइदिएको भन्नुहुँदै थियो। हामीले चाहेर बनाएको होइन, हजुरहरूले नै चाहिँ अब अनुको घर बन्दै गर्दा त्यो दुईवटा घरमा खरको छानो थियो। In case safety issue, in case खरको छानामा यदि हुनसक्छ अब घरमा आगो लाग्ला, त्यस्तो नहोस्, तैपनि अब त्यो आशंका दर्शक श्रोताहरूले गर्नुभयो। त्यही भएर उहाँहरूले चाहिँ यसमा चाहिँ जस्ता लगाइदिनु है भन्नुभयो। अब जस्ता लगाउने भइसक्यो, जस्ता हामीले झार्यौँ। जस्ता लगाइसके पछाडि के भन्नुभयो भन्दा अब जस्ता त लगाइसक्यो, तल ढलान पनि गरिदिनु नि त भन्नुभयो। त्यही भएर हामीले अहिले ढलानको पनि कुरा आएको छ, यद्यपि त्यो फिक्स भएको छैन, के हुन्छ थाहा छैन। हाम्रो खेम सर र देवेन्द्र सरले भन्नु नै हुनेछ। म चाहिँ विक्रम लिम्बू हो, तपाईँहरूको तिल विक्रम भनौँ, तिल विक्रम लिम्बू।
तपाईँहरूलाई अपडेट गराइरहेको छु यो 29औ दिन। र हामीलाई कमेन्टमा आएको कुराहरू घरमा कति खर्च भयो होला भन्ने कुरा हामीले बुझ्दाखेरि करिब करिब 10 लाखभन्दा बढी खर्च भइसकेको छ। किनभने अब पत्याउनु भएको थिएन होला, यहाँ चाहिँ अलिकति इँटा महँगो पर्छ, सिमेन्ट महँगो पर्छ, त्यही भएर पनि खर्च अलिकति बढी भएको। चिया ल्याएको नानी, thank you. ल हामीलाई अनु नानीले चिया ल्याइदिनु भयो। चिया खाँदै म तपाईँलाई जानकारी गराउँछु, माफ गर्नु होला अलिकति अड पनि हुनसक्छ। र हाम्रो करिब करिब यो खर्च भयो। अब जे जति भए पनि बाँकी उब्रेको रकम चाहिँ यी तिनजना नानीहरूको खातामा जानेछ। त्यही खाताले नानीहरूलाई पढ्नको लागि, अब पढ्नको लागि हामीले दुईवटा बच्चाको लागि सिक्योर गरिदिइसक्यौँ। हामीलाई मुनलाइट एकाडेमी उदयपुर गढी वाडा नम्बर 7 का मुनलाइट एकाडेमी मुरारी नेउपाने सरले चाहिँ एकदम छुट गरेर गरिदिनु भएको छ। र उहाँहरूसँग हामीले एउटा 10 वर्षको एग्रिमेन्ट पनि गरेका छौँ। नानीहरू पढिन्जेल पढाइन्जेल चाहिँ उहाँहरूले पनि अभिभावकत्व गर्नु भएको छ। साथमा हामीले यहाँको जिम्मा चाहिँ हाम्रो श्याम सर, समाजसेवी, हाम्रो निकै लोकप्रिय व्यक्तित्व, एकदम राम्रो मान्छे हाम्रो श्याम सरलाई जिम्मा दिएका छौँ। हामी गइसके पछाडि हामीले थालेको काम 29औ दिन भइसकेको छ र अब करिब करिब एक महिना हुन लागेको छ। तपाईँहरूलाई थाहा नै छ, हामीले डेली बाई डेली अपडेट गरेका छौँ। हामीले डेली बाई डेली अपडेट गर्दा पनि केही व्यक्तिहरूले भनौँ उहाँहरूलाई सायद इरिटेट लाग्दो होला, उहाँहरूले चाहिँ किन अपडेट गरेको, अब एकैचोटि घर बनाइसके पछाडि गर्नु न भनेर भन्नुभएको थियो। अब त्यसको हामीले जवाफ दिएकै छौँ। यो वास्तवमा अपडेट गर्नुको कारण एउटै मात्र हो, धेरैजनाले आफ्नो घाँस काटेर पठाउनु भएको छ। हिजो मैले मिस्टेक बोलेछु, पेट काटेर भनेको थिएँ, त्यसको लागि सरी भन्न चाहन्छु, माफ गर्नुहोला। घाँस काटेर भन्नुपर्ने रहेछ होइन, उहाँहरूको परिश्रम हो, उहाँहरूले पठाएको रकम चाहिँ दुरुपयोग नहोस्, भएको छैन भन्ने एउटा विश्वस्त दिलाउनको लागि चाहिँ उहाँहरूलाई हामीले यो भिडियो निर्माण गरेको हौँ भन्न चाहन्छु, किनभने उहाँहरूको रकम दुरुपयोग भएको छैन। अर्को कुरो, हामीलाई यो घरमा कति खर्च लागिसक्यो भनेर कमेन्ट गर्नुभएको थियो। अब ठ्याक्क हामीले यो एकद्वार प्रणाली गरेका छौँ। जतिजनाले सहयोग पठाउनु भएको छ हामीले सम्पूर्ण सहयोग रकम चाहिँ एकजनाकोमा एकजना दुईजना मेन हाम्रो खेम देवान सर र देवेन्द्र सरकोमा जम्मा गरेका छौँ र उहाँहरूको जम्मा भएको उहाँहरूले चाहिँ सम्पूर्ण खाता विवरणहरू राख्नु भएको छ। सबै चाहिँ उहाँहरूले नै गरिदिनुहुन्छ भन्ने हामी तपाईँलाई विश्वस्त दिलाउँछौँ। अबको पालि चाहिँ हामी तपाईँलाई सब पछाडिबाट अपडेट दिनेछौँ, भिडियो हेर्दै गर्नुहोला। हामीले आएको गएको सम्पूर्ण खर्चहरू तपाईँहरूमाझ भिडियो बनाएर सार्वजनिक गरिरहेका छौँ र जुन गरेको छैन अहिले फाइनल, अब फाइनलहरू बाँकी छ। हामीले सहयोगी दाताहरूको नाम पनि भनिरहेका छौँ, कृपया नझुकिनु होला। हामीले 3 पटक 4 पटकसम्म भनेको छौँ। यदि कसै कुनै सहयोगी दाताहरू छुट्नुभयो भने कृपया तपाईँहरूको नामहरू दिनुहोला, हामी बताउनेछौँ, किनभने तपाईँहरूले गर्दा नै आज यो अभियान यहाँसम्म पुगेको छ, अनुको घर बनेको छ। तपाईँहरूलाई अलिकति जानकारी पनि गराउँ, अनु, आयुष र युनिसाको बुवाले चाहिँ मृत्युको बाटो रोजेका थिए भने आमाले अर्कै केटा खोजेर भागेका थिए र यतिखेर उनको आमालाई धेरैजनाले चाहिँ मिडियामा ल्याउनु भन्नुहुन्छ र अब उहाँको स्वतन्त्र जीवन हो, नानीहरूले पनि एक्सेप्ट गर्दैन, किनभने जुन चाहिने बेलामा आमाले नै वास्ता नगरिसके पछाडि बच्चाहरूले किन वास्ता गर्छ र। अब उनीहरूलाई त अझ हामीले झन् तपाईँहरूको कारणले तपाईँहरूले गर्दाखेरि यतिखेर उनीहरूलाई हामीले दरिलो बनाइसकेका छौँ। शिक्षामा शिक्षा छ, अब सम्भवतः यो उठेको रकमहरू हामी ब्यालेन्स गरिदिन्छौँ, त्यसैको ब्याजले नानीहरूलाई सम्भवतः अनुले काम गरिन्जेलसम्म खानु पुग्छ होला भन्ने हामीलाई लागेको छ। ठ्याक्क यकिन कति छ भन्ने कुरा अहिले म भन्न सक्दिनँ, त्यो चाहिँ लास्टमा पक्कै पनि हाम्रो खेम सर र देवेन्द्र सरले अपडेट गराउनु नै हुन्छ। यतिखेर भने हामीले यति जानकारी गराउन सक्छौँ, लगभग मोटामोटी रकम मात्र जानकारी गराउन सक्छौँ। अब कति आइसक्यो भन्ने कुरा त तपाईँहरूलाई भिडियोमा देखाइरहेछौँ, कति गयो भन्ने कुरा पनि देखाइरहेछौँ। हामीले हेर्दाखेरि लगभग लगभग यो घर अनुको मात्र त्यो माथि सेतो टल्केको रातो छाना भएको छ, त्यो घरमा लगभग लगभग 10 लाख पुगिसकेको छ भन्ने अनुमान लगाउन सक्छौँ। किनभने यहाँ सबभन्दा चाहिँ महँगो भनेको सिमेन्ट, हेर्नु है, सिमेन्ट हाम्रोतिर सिमेन्ट करिब करिब 600-700 मा आउँछ।
हामीले बोरामा पाउँछौँ। अहिले अलिक महँगी भएर पनि त्यतिमा पाइन्छ। तर यहाँ चाहिँ रोड यहीँ छ, नजिकै छ। यो भनेको तपाईँको काठमाडौँ जाने रोड हो, उदयपुरको सिन्धुली हुँदै जान्छ यो रोड। यो चाहिँ नेपालटारको चिया कमान हो र यो रोड छेउमै छ र पनि यहाँनिर ढुवानी खर्च चाहिँ एकदम महँगो छ, किनभने सिमेन्ट महँगो, इँटा महँगो होइन। त्यही भएको कारणले पनि चाहिँ यहाँनिर अलिकति हामीलाई त्यो घर खर्च बढ्यो, अलिक बढी नै बढ्यो भनौँ न। अब यो घरमै मात्र 200 बोरा सिमेन्ट, 1000को दरले गर्दा पनि 200 बोरा सिमेन्ट सकियो। अनि इँटा भन्नुहुन्छ भने झन्डै 4000 समथिङ गयो कि जस्तो छ, 3200 कि 4000 कति हो म ठ्याक्क भन्न सक्दिनँ। यो डाटा चाहिँ हाम्रो खेम सरले भन्नुभएको छ भिडियोमा, पछिल्लो भिडियोमा हेर्नुहोला, अघिल्लो भिडियोहरूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। र सम्पूर्ण विवरणहरू हामीले राखिरहेछौँ, घरमा कति खर्च भइरहेछ, कसलाई हामीले दियौँ, कामदारलाई मात्र हामीले 2 लाख पे गरिसकेका छौँ। अनि त्यस पछाडि टाइल्स भन्नु, बत्ती जडाउनु, कतिले चाहिँ किन यस्तो खतरा घर बनाइदिनु भयो, यति धेरै महँगो घर बनाइदिनु भएको पनि भन्नुभयो। अब हामीलाई दर्शक श्रोताहरूले नै यस्तो खालको घर बनाइदिनु, हामी बरु सहयोग गर्छौँ भनेर नै हामीले यत्रो आँट गरेको। बरु यो पैसाले चाहिँ ब्याङ्क ब्यालेन्स गरिदिनु नि भन्नुहुन्थ्यो। अब मेन कुरो बस्नलाई राम्रो, त्यही घर नभएर नै हामीले घर निर्माण थालेको। पहिलेको घर तपाईँहरूलाई थाहा नै छ कस्तो थियो भनेर, यता दुलो उता दुलो, सर्प छिर्ने खालको, भ्यागुता छिर्ने खालको, के के जानवरहरू छिर्ने खालको थियो, त्यही भएर नै हो। र यहाँ अहिले अनुको Yunisha, hello, good morning Anu, good morning. किन मुख फुलाएको एका बिहानै, मुख धोएको छैनौ?
धोइसकेको।
बी ह्याप्पी ल, बिहान हाँसी खुसी हुनुपर्छ। र मिटिङ भइरहेछ, अब छाना पनि भइरहेछ।
बेला बेला बोलाउँदै गर्ने अब ड्राइभर हो,
आज 29औ दिनको अपडेट। ल
घर पनि ढलान गर्नुपर्ने छ, यहाँ तपाईँसँग जरुरी भेटघाट गर्ने कुरा छ भनेर।
ए भनेपछि अब कान्छा काका रिभिल हुने बेला भएको, खोइ कान्छा काका?
लु सुरु गर, सुरु गर। अब यो त चोयाहरू निकाल, त्यो भाटा उता पन्सा, यो भाटाहरू पनि उता पन्सा, यो अलिकति घर सोसार्ने उतैतिर दाउरे
ल हाम्रो श्याम सरले निर्देश गर्दै हुनुहुन्छ। त हाम्रो श्याम सर थाहा नै छ तपाईँहरूलाई, वान अफ the main मान्छे एकदम हुनुहुन्छ।
बेला बेलामा यो खर बाँधेर
आहा, आज यो कसले दिदीबहिनीले गरेको साह्रै राम्रो बनाएछ नि त, चिल्लो हो, यसरी सफा गरेर बस्नुपर्छ।
हो, यसो सफा
यस्तो प्लास्टिकहरू हुनु भएन, यहाँ चिल्लो चाहिँ सफा चाहिँ सफाइ बनाएछ नि है।
आगो लगाएर फेरि यो सबैभन्दा यो खरमा डेन्जर छ है। यो खरमा केही कामले आगो लागेको पनि जताततै लाग्न सक्छ। अनि यो त्यही भएर खर अझै पर राख भनेको, बाँस एकापट्टि राख,
यो एरियाकै सबैभन्दा राम्रो सफा बस्ती,
टोल पो हुने भयो त, चारवटा घर नै एउटा टोल हुने भयो नि।
एक नम्बर सफा हुनु पर्यो, अरू हामी जान्दैनौँ।
सफा बस्ती
प्रत्येक
मान्छे पनि सफा बस्नु पर्यो अब।
सबैजनाले के अरे टोयलेट प्रयोग गर्नु पर्यो। खोलातिर उतो डाँडातिर मैले हगेको भेटाएँ भने त म त 1051 जरिमाना गर्छु फेरि मैले चाहिँ भेटाएँ भने।
टोल विकास संस्थाबाट होइन।
हगेको पनि होइन,
डाँडामा कसले बिताउँछ यहाँ?
सुसु गरेको मात्र भेटायो भने त्यसै गर्छु।
दिने होइन।
सो दर्शकबिन, तपाईँलाई यो राइट साइडबाट इन्टरफेस देखाइहालेँ यो घरको। यतिखेर कलर लगाइरहेछ र आज त्यो सेकेन्ड तलामा किन नलागेको, बरन्डा छैन यताउता भन्दै हुनुहुन्थ्यो। तपाईँहरूलाई यो देखाइहाल्नु, यो बरन्डाको जुन छ अलिकति यो हो छाना अब आजबाट लाग्न सुरु भएको छ। डन्डीहरू फलामहरू ल्याइसकेको छ, पाइपहरू, र आजबाट लाग्न सुरु भएको छ। र हामीले चाहिँ तपाईँहरूलाई देखाइहाल्यौँ जुन हुक्का रेलिङ पनि थियो कसरी लगाएको छ भन्ने कुरा हिजो पनि देखाएका थियौँ र आज 29औ दिन कस्तो देखियो त भन्ने कुरा पनि छ। अब यो टाढाबाट पनि देखाउने छु, यो नजिकबाट अब कमेन्ट चाहिँ गर्नुभएको थियो धेरैले, नजिक नजिक भयो भनेर। अब यो सेफ्टीको हिसाबमा हाम्रो देवेन्द्र सर र खेम सरले सोच्नु भएको थियो। हुन त अब लुक्सको हिसाबमा लुक्स खासै त्यति म्याटर त छैन, फरक त परेको छैन, तर अलिकति लुक्समा चाहिँ अलिकति बाक्लै देखिन्छ, त्यो चाहिँ हो। तर पनि ठिकै छ, यतिको अब राम्रै छ भन्ने हो तर हुनु चाहिँ। तर पनि लुक्सको लागि चाहिँ अलिक पातलै लाउनु पर्ने, तपाईँहरूको सल्लाह सुझाव पनि राम्रै हो, तपाईँहरूले राम्रै सुझाव दिनुभएको थियो। अलिकति पातलो लगाएको भए अलिक राम्रो देखिन्थ्यो कि भन्ने छ। अब हेर्नु न, यहाँनिर सिधै तपाईँलाई जुम गरेर देखाउँ, यो कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11, 3 3 6 3 9 2 11, 11 होला कि मेरो आँखा के भयो, 2 4 6 8 10वटा चाहिँ रहेछ। यो साइडमा 10वटा छ, समथिङ 6वटालाई काम पुग्थ्यो होला, तर 10वटा भयो, केही छैन, तर पनि राम्रै देखिएको छ भन्ने मलाई लागिरहेछ। तपाईँहरू पनि सल्लाह सुझाव दिनुहोला। र रङ पनि भइरहेछन्। अलिकति यहाँको चाहिँ के हो भने यहाँनिर कामदारहरू जो घर बनाउने मिस्त्रीहरू हुन्छ उनीहरू चाहिँ अब अलिक ढिलो आउने रहेछन्, करिब 9 बजेदेखि 10 बजेदेखि मात्र सुरु गर्दा रहेछन्। यहाँ अचम्म लागेको कुरो, हामी बसेकोतिर चाहिँ मोरङ झापातिर सुनसरीतिर चाहिँ करिब 7 बजे 8 बजेदेखि सुरु हुन्छ काम, यहाँ चाहिँ 9 बजेदेखि मात्र आउँदो रहेछन् भन्ने कुरा बुझ्यो। नयाँ कुरा यहाँ चाहिँ अलिक फरक किसिमको रहेछ। र तपाईँहरूलाई देखाइहाल्यौँ, तपाईँहरूकै साथ सहयोग समर्थनले गर्दा हजुरआमाको घर पनि अहिले मजबुत बनेको छ। पहिले लिरिक लिरिक हल्लिएको घर हाम्रो चाहिँ श्याम सरले हल्लाउँदाखेरि लिरिक लिरिक हल्लिएको घर अहिले हामीले तल ढलान गरेर राम्रो मजबुत बनाइदिएका छौँ। र अब अनुको बाजे बोजू नमरिन्जेल चाहिँ सम्भवतः, माफ गर्नुहोला यो शब्द छनौट नहोला, तर उहाँहरू आजीवन जीवन हुन्जेल बाँचुन्जेल भनौँ न, बाँचुन्जेल चाहिँ उहाँहरूको घर अब सम्भवतः भत्किँदैन होला, पानी पनि छिर्दैन होला। त्यही हो, हजुरहरूले पठाएको रकम यसरी चाहिँ हामीले यो चाहिँ हामीलाई सहयोग पठाउनु भएको थियो 45,000 जति, हामीले नै यसमा थपेर यो घरलाई अलिकति थपेर 70,000 समथिङ माथि क्रस भएको छ यो घरमा। हेर्नु होला, यसको लागि चाहिँ पठाउनु भएको थियो। काठ चिराउँदा चिराउँदै खर्च धेरै भयो, किनभने यसमा काठहरू थिएन। खम्बा हामीले अनुको घरको खम्बा लगाइदिएका छौँ र चिराउँदा पनि अनुकै घरको काठ घर चिरा गरिदिएका छौँ। अब त्यो काठ उता काम नलाग्ने भइसके पछाडि हामीले यसमा प्रयोग गरेका छौँ। टिन त्यही पुरानो भएको कारणले त्यही युज गरेका छौँ। र हामीलाई लेबर खर्च, सिमेन्ट खर्च, ढुङ्गा खर्च, गिटी खर्च र काठ खर्चले नै यतिखेर यो 70,000 उभो भएको छ। र दर्शकबिन तपाईँहरूलाई सूचना दिँदा दिँदै भिडियो पनि लामो भइसक्यो। कृपया भिडियोलाई जहाँसम्म लाग्छ तपाईँहरूले राम्रोसँग हेर्नुभयो होला, बुझ्नुभयो होला। छुटेको कुराहरू छन् भने कृपया तपाईँले कमेन्टमा सोध्नुहोला के बाँकी रहेको छ प्रश्न, तपाईँहरूको केही छुटो प्रश्न, तपाईँहरूको जिज्ञासा गुनासोहरू छन् भने हामीलाई कमेन्ट बक्समा लेख्नुहोला। हामीले सबैको कमेन्टहरू हेरिराखेका छौँ। हामीले चाहिँ कसैको नहेर्ने होइन, सबैको हेरिरहेको छौँ, सकारात्मक नकारात्मक। तपाईँहरूलाई पर्सनल्ली आफ्नो हाम्रो एकाउन्टबाटै पनि तपाईँहरूलाई फेसबुक युट्युबबाट तपाईँहरूलाई चाहिँ तपाईँहरूको जुन कमेन्टहरू छन्। ओहो, झन्डै लड्नुभयो हाम्रो पेन्टर भाइ, आमामा केमा अल्झिनु, के भयो, केमा अल्झिनु भयो, झन्डै लड्नुभयो त। ए तेरिका, हेर्नुपर्छ नि, हेरेर हिँड्नु, झन्डै लड्नुभयो। र दर्शकबिन तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूको साथ सहयोगले गर्दाखेरि आज यो घर यस्तो बनिसकेको छ। पर हाम्रो अनुको हजुरआमा हेर्दै हुनुहुन्छ, अब मनमा के के कुरा खेल्दै होला बिचरा। अब नातिनी छोरा मरेर गइगयो, बुहारी पनि अर्कैसँग हिँडेर गइगयो, नाति नातिनाको भविष्य यस्तो भयो भन्ने पनि हुनसक्छ। अब तपाईँहरू आफै विचार गर्नुहोस् त उहाँको मनमा के कुरा खेलिरहेको होला। म पनि एकचोटि सोध्ने चेष्टा गरौँ कि जस्तो लागिरहेछ, तपाईँहरूको जिज्ञासालाई कौतूहलतालाई मेटाउँ कि जस्तो लागिरहेछ। ए आमा, ए आमै, ठिक हुनुभयो?
ठिक हुनुभयो?
बेलुका फेरि त
ए ओहो लड्नुहुन्छ है। के भएको थियो तपाईँलाई?
प्रेसर लो भएछ अनि ज्वरो आयो।
प्रेसर लो भयो?
हजुर, अनि
ओहो, अनि के खाएर ठिक भयो?
दबाई।
दबाई त छ नि। ए के हेर्दै हुनुहुन्छ यहाँ?
ए यो नानीहरूले खोलेको हेरेँ।
ए खोलेको हेर्दै हुनुहुन्छ। ए यत्रो घर बनिसक्यो आमा, तपाईँलाई के लागिरहेको छ?
मलाई खुसी लागेको छ, राम्रो लागिरहेछ। अनि हेरेको भविष्य बन्यो भन्छु आत्माले, त्यही सोच।
नाता नातिनीको घर बन्दैछ होइन, अब राम्रो स्कुल पनि पढ्दैछन्। तपाईँको छोरा बुहारी भएको भए यी नानीहरूले बोर्डिङ स्कुल पढ्नु पाउँथे?
पाउँदैन थिएँ।
पाउँदैन थियो नि, सधैँ त्यही दुलो परेको घरमा बस्नु पर्थ्यो होला सम्भवतः, होइन?
हजुर हो त नि, धुलो मैलो फोहोरमा बसिरहेको थिएँ, पढ्न पाउँदैन थियो, भनेको बेला खान पाउँदैन थिएँ।
कति फोहोरी भएर बसेको थिएँ।
मेरो हालत यो थियो। त्यस्तै मलाई
अब तपाईँहरूले त चाहेर पनि सक्नुहुन्न नि, अब बुढाबुढी मान्छे, तपाईँ आफै थला परेको मान्छे होइन,
अब त खुसी भयो भने खुसी डर भइरहेछ अब अहिले।
अब तपाईँहरूको पनि त डह्रो भयो नि त होइन, यति भए पनि। अस्ति लिरिक लिरिक हल्लेको घर अब डह्रो भयो, यति भएपछि पानी पनि छेक्छ, घाम पानी छेकिहाल्छ होइन।
त्यही मलाई खुसी।
अनि तपाईँहरूको लागि पनि ग्यास आएको छ भन्ने खालको कुरा सुन्दै थिएँ, अरे हो
हजुर भन्नुहुन्थ्यो,
भन्नुहुन्थ्यो, आएको छैन?
आइपुगेको चाहिँ छैन, अब आउला आउँछ होला भन्ने।
आउँछ होला, ढुक्क हुनु। अब खाना चाहिँ अहिले कहाँ खाँदै हुनुहुन्छ?
अहिले पर खाँदैछु।
पर।
हजुर
अनि अब ग्यास आएपछि पनि परै खाने कि यहीँ पकाउनुहुन्छ?
यही गर्ने, यहीँ पकाउँछु।
पकाउनुहुन्छ? ए तपाईँकोमा के छ, चामल सामल छ कि छैन?
अहिलेलाई त छैन, सक्यो अहिलेलाई त छैन।
अहिलेलाई छैन? अब कताबाट खाने त नि, कहाँ गएर खाने?
खै अब कतैबाट ल्याउनु पर्छ, पत्यायो भने
पत्यायो भने छैन।
पत्याएनन् भने त
हेर्नु त खोइ, देखाउनु त, कहाँ राख्नुहुन्छ चामल तपाईँ?
चामल
छैन भन्दै हुनुहुन्छ चामलले। बाजे बोजू अब नाति नातिनाको हालत त सुध्रियो, तर अब बाजे बोजू
अनि दुईजनाले कति खानुहुन्छ हौ?
नानी
एक मुठी होला, अब कति खाने?
4 महिना जति पुग्नु पर्ने त 2 बोरा चामलले त गाँठे दुईजनालाई।
ए दुई बोरा थियो?
2 बोरा थियो अगाडिबाट।
ए
चामल छ।
खोइ कहीँ छ? कहीँ छैन त नि श्याम सर? खोइ ए यसमा चाहिँ के राख्नु भएको छ?
पैसा
पैसा?
पैसा राख्नु भएको छ यसमा?
छैन,
अस्ति आएको पैसा के गर्नुभयो?
मासेको छैन, लुकाएर राखिछोडेको
हो त्यसको चामल किनेर खानु ल।
त्यही
बाबालाई त नदेखाउनु नि फेरि रक्सी।
बाबै त फेरि खतरा मान्छे, बिहान चाहिँ मान्छे ठिक, बेलुका चाहिँ बेठिक।
अनि त्यो माइलो छोरोलाई पनि कहिलेकाहीँ अस्ति त्यसले हामीले काठ कति तपाईँहरूलाई नै यो काठ ल्याइदिएको होइन, जम्मा 56,000को काठ त्यसले किनेछ हो।
तपाईँ नि बिहानै चाहिँ ठिक, बेलुका चाहिँ बेठिक मान्छे।
त्यसलाई पनि कहिलेकाहीँ उसको छोराछोरी पनि आउँछ, चामलले यहाँ एक बोरा भन्नु माइलो छोरोलाई।
भनेको छु भन्न त।
माइलोको आउँछ यहाँ।
अनि यो तपाईँहरू नुहाउनु है, एकदम सुगर सफा चाहिँ हुनु पर्यो, नाक कोट्याउनु गरेन कस्तो बनाइदिनु
अब सुगर सफा चाहिन्छ, हामीले गरिसके पछाडि यो सबै तपाईँहरू सुगर सफा चाहिँ हुनु पर्यो है।
यस्तो राम्रो घरमा बस्दाखेरि नुहाइ धुवाइ सफा चट्ट। हेर्नु त माइलाको साइलाको भन्दा ठुल्ठुलो काठ हाल्दैछ यहाँ। यस्तो घर बनाइदिएछ। यस्तो घरमा कस्तो बस्नु पर्यो?
अस्ति आकाश देखिन्छ दर्शक यहाँबाट अहिले।
दारी काट्ने, नुहाउने, चडक्क हुने र काम पनि गर्ने। यो घरमा त राम्रो मान्छे नराम्रो भने काम दिँदैन है।
सकेको गरिन्छ नसकेको के हो, नुहाउनु सक्दैन
अब फेरि जवाब सकेको गरिन्छ, नसकेको गरिँदैन अरे।
होइन, नुहाउनु सकिन्न।
नुहाउन सकिन्छ सकिन्न?
तलमा काम गर्न सकिँदैन त।
नुहाउन कति दिन भयो ननुहाएको?
नुहाउ त नुहाउँछु मैले आज अस्ति दिनमा
अस्तिको दिन भन्नाले कति दिन अगाडि?
हामीले त देखेकै छैन नि।
आज 4 दिन भयो।
4 दिन भयो अरे अस्तिको दिन।
पर धारमा नुहाउँछु, सन्त धारमा।
नुहाउनु पर्यो, नुहाउनु पर्यो, सफा हुनु पर्यो, यो बढार्नु पर्यो, यो चट्ट पारेर अनि टक्क पारेर बस्नु पर्यो।
दर्शकबिन पक्कै पनि गरिब दुखीलाई मान्छे बनाउनुको लागि निकै गाह्रो पर्छ। अब उनीहरूको स्थिति परिस्थितिले गर्दाखेरि उनीहरू फोहोरी बस्छन्, तर अब हामीले यहाँनिर स्वच्छ बनाइरहेछौँ। हाम्रो श्याम सरले चाहिँ मान्छे बनाउन कोसिस गरिरहनु भएको छ, तर पनि अब त्यही हो, अब उनीहरूको परिस्थितिले गर्दा सायद नहुन पनि सक्छ होइन। तल बल नि रङ हल्का लाउने, अब यहाँ छाना लगायो भने त अझ बवालै हुन्छ है। आमामामा। होइन हौ, सेतो त नानीहरूले अलिक उ भन्दैछन् कि। दर्शकबिन तपाईँहरूको चाहिँ माई कलर चाहिँ के लाउनु पर्ने? माथि रातो लगाइएको छ, नानी अनुले चाहिँ अलिक ब्लू कलर भइदिए राम्रो हुन्थ्यो भनिरहेछ।
हुन्छ, वाट्सएपमा पठाउँदा पनि हुन्छ, म्यासेन्जरमा।
तपाईँहरू जिम्मा गर्नु होला भन्दै अब यो भिडियोबाट म बिदा चाहन्छु। म विक्रम लिम्बू बिदा चाहन्छु। हस्त नमस्ते।